नमस्कार, म मेरो यो च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु यो दोस्रो एपिसोडमा। र म जब एसएलसी सकेँ, एसएलसी सकेपछि जागिर खानको लागि म रेडी भएँ र जागिर खान मैले फर्स्ट टाइम हुम्ला गएँ र हुम्ला जाँदाखेरिको मेरो यो जुन फोटोहरू देख्न सक्नुहुन्छ, त्यतिखेर म कस्तो अवस्थामा रहेछु, कस्तो रहेछु भनेर। र आफूले अहिले फर्केर हेर्दाखेरि मलाई आफैले आफूलाई देखेर अनौठो लाग्न थाल्छ र जुन अनौठो फोटो पनि हो र मेरो त्यहाँको एकदमै अस्मरणीय घटनाहरू थुप्रै छन् र त्यो मध्येमा पनि यहाँ फोटोमा देख्न सक्नुहुन्छ, हेप्का भन्ने गाउँ थियो। त्यो गाउँमा चाहिँ तालिम दिनको लागि गएको थियो। हामी कृषि प्राविधिक हो र 3 दिनको तालिममा गएको थियो, तर 7 दिनसम्म त्यहाँ चाहिँ हिउँले थुनेर हामी यहाँ भाइ देख्न सक्नुहुन्छ फोटोमा र हामी 3जना थुनिएको थियौँ र त्यो थुनिएको ठाउँबाट सिमीकोटसम्म आउँदाखेरि को जुन पल र त्यो क्षण सम्झिँदा अहिले पनि मेरो आङ एकदम झिरिङ्ग हुन्छ र बाँचेर आएछु जस्तो लाग्छ। र उहाँहरूले भन्नुहुन्छ तिमी मर्नुपर्ने मान्छे कसरी बाँचेर आयो भनेर त्यहाँको मान्छेहरूलाई त्यसो भन्दाखेरि पछि मात्र मैले याद भयो कि मैले साह्रै एकदमै मूर्ख काम गरेको रहेछु भन्ने जस्तो लाग्छ। र त्यसरी यस्तै यस्तै मेरो जिन्दगीको विगतको घटनाहरूलाई सम्झेर आफूलाई पनि एकदमै भित्रदेखि नै सायदै अनौठो काम तर जीवनमा अविस्मरणीय तर साहसिक काम र जुन कामले गर्दाखेरि अहिले पनि मलाई सानातिना कामदेखि सानातिना समस्या देखेर डर लाग्दैन र म गर्न सक्छु भन्ने आँट त्यतिखेरकै यस्तो समस्याहरूबाट पार हुँदै गएर पनि हुनसक्छ। मलाई यस्तै यस्तै समस्याहरू सुन्नको निमित्त अरू पनि एपिसोडहरू हेर्नुहोला भन्न चाहन्छु। हस्, thank you.